पशुपतिमा चाहिँ मलामी गएको छु हैन, अनि मलामी गएको छु आफन्तको, अनि आफन्तका आफन्त भनौँ न मर्नेको आफन्तहरू रोइरहेछन्, परिवारहरू रोइरहेछन्। अनि त्यो भिडमा कुनै मान्छे आउँछ, ओहो दाइ हाँस्ने दाइ होइन भन्ने होइन, हो म बहुत फ्यान हो हजुरको, एकचोटि हाँसिदिनु न अरे। अब त मान्छे रोइरह, त्यतिखेर चाहिँ अलिकति आफूलाई गिल्टी फिल, अब अर्कै अर्कै फिल भयो भनौँ न। त्यतिखेर कसरी हाँस्ने होइन, उसको उसले फ्यान हो बिचरा, उसले आफू जे देखाएको थियो त्यो अपेक्षा गर्यो होइन, तर त्यो माहौल त हाँस्ने थिएन। तर त्यस्तो बेला चाहिँ अलिकति पीडाबोध चाहिँ हुँदो रहेछ।
कहिलेकाहीँ त्यस्तै दुःखका क्षणहरूमा अरू रोइरहेको बेला झुक्केर हाँस्नु भएको छ? झुक्केर हुन्छ, फुत्किन्छ नि कहिलेकाहीँ।
झुक्केर त हाँसेको छैन, झुकेर हाँसेको छैन। अब कहिले सिचुएसनमा कतै हाँस्न पनि सकिन्छ होला, जस्तै कतै चाहिँ कलाकारहरूकै आफन्त बितेको ठाउँमा हामी समवेदना कलाकारको ग्रुप जान्छौँ नि, अब त्यो बेला चाहिँ कहिले झुकेर हाँस्न पनि सकिया होला सायद। त्यो चाहिँ
तपाईँले चाहिँ कति प्रकारका हाँसो निकाल्नुहुन्छ नि तपाईँले चाहिँ?
होइन, मेरो हाँसो त यही हो, खित्का छोड्यो भने यही हो, मन्द मुस्कान त अब सबैको मन्द मुस्कानै हुन्छ होइन, खित्का छोड्नु पऱ्यो भने त्यही हो।
ननस्टप हाँसिरहनु भयो भने चाहिँ कति समयसम्म हाँस्न सक्नुहुन्छ?
त्यो घडी हेरेको छैन, नापेको छैन, यन्त्र छैन होइन। अब म हाँस्छु, म हाँसेपछि अरू हाँस्नुहुन्छ, अरू हाँसेपछि फेरि म हाँस्छु, त्यही अब के अरे सवालको जवाब जस्तो हो, दोहोरी जस्तो हुन्छ क्या, दोहोरीको मजाले हाँसिन्छ, मजाले हाँसिन्छ।
भनेको 1-2 मिनटसम्म प्रशस्त हाँस्न सकिँदो रहेछ। आज सुनाउ न घडी हेरेर कति मिनटसम्म तपाईँ हाँस्न सक्नुहुँदो रहेछ।
ल हे हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश, आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। वास्तवमा मेरो चाहिँ गीत चल्नुपर्ने हो, हाँसो चलिरहेछ। अब यसमा पनि खुसी हुनै पर्यो भनौँ न, अब हाँस्नु हँसाउनु भनेको राम्रै कुरा हो जस्तो लाग्छ। यसमा चाहिँ अब अलिक फरक जेनरको, तपाईँले पहिला पहिला गरेको गीतभन्दा फरक गर्नुभएको छ भन्ने प्रतिक्रिया छ। अब युवा पिँढीहरूले त मन पराउनै भएको छ होइन, जे होस् राम्रो गर्नुभएको छ, अब झकास गीत आएर रहेछ भन्ने कुरा चाहिँ साथीभाइहरूबाट आइरहेछ। अब सबैको सल्लाह सुझावलाई, कमेन्टलाई चाहिँ आत्मसात गर्दै आगामी सिर्जनालाई कसरी अगाडि जाने भन्ने सोच पनि बनाएको छु।
तपाईँ त माहिर दोहोरी गायक होइन, तपाईँका एकदमै लोकप्रिय दोहोरी गीतहरू मात्रै छन् बजारमा। सम्भवतः यो दोहोरीभन्दा अलिकति फरक बेसको पहिलो गीत होला तपाईँको लागि। कतिको रिस्क मोल्नुभयो, के चाहिँ गीत चल्छ चल्दैन भन्ने त्यो कतिको सङ्कल्प थियो तपाईँसँग?
यो गीत चाहिँ कसरी निर्माण भयो भने मैले एउटा गीत बनाउँदै थिएँ दाङको बाटो भनेर चाहिँ, अब दाङको बाटो पनि चल्छ यार, झ्याङको बाटो बनाउनुहोस् यार भनेर चाहिँ यो गीतको गीतकार मन्जित पुन्ज्यूले भन्नुभयो। अनि ल त्यो झ्याङको बाटो तपाईँ लेख्नुहोस् न त, तपाईँ लेख्नुहोस् म गाइदिन्छु भनेर यसरी यो सिचुएसनबाट यो खास यो गीतको काम अगाडि बढाएको हो होइन। यसमा चाहिँ सङ्गीत अब हाम्रो ऋषि खड्काज्यूले गर्नुभएको छ। जे होस् यो सहकार्य अब राम्रै भइरहेछ, अब राम्रै होला भन्ने अपेक्षा पनि छ।
ओके, नायिकाहरूदेखि नायकहरू सबैलाई यो गीतमा धेरै कलाकारहरूले तपाईँले समेट्नु भएको छ होइन। फिमेलमा एलिना चौहानले गाउनुभएको छ। के छ एलिनाजीलाई चाहिँ कसरी समावेश गर्नुभयो नि यो टिममा?
फरकै फरकै जेनरको भावनाले चाहिँ अब अहिले अलिकति मिडियामा प्रोग्राममा अब त्यो अलिकति चाहिँ चलेको नयाँ अनुहार होइन भन्ने हिसाबले चाहिँ एलिना चौहान र अनि हाम्रो रेशमा पुनज्यूलाई चाहिँ यो गीतमा समेटिएको छ। अब भिडियो पनि त्यही रूप अनुरूपले चाहिँ हामीले तयार गरेका छौँ। जे होस् नयाँ यो एउटा नयाँ फरक चाहिँ गर्न खोजेको काम हो। अब त्यसलाई चाहिँ अब दर्शक श्रोताले कति आशीर्वाद दिनुहुन्छ भन्ने कुरा दर्शक श्रोताको हातमा छ। सबैजनालाई फेरि हेरिदिनु होला भन्न चाहन्छु। कुरै खलास।
कुरै खलास। यो एलिना चौहानको जीवनसँग मिल्ने गीत आयो भनेको छ नि धेरैले, हो कि त्यही डेडिकेसन गरेर त बनाउनु भएन नि उहाँलाई नि?
त्यो त होइन, त्यो त अब गीत लेख्ने मान्छे अब मन्जित पुन्जी हुनुहुन्छ, उहाँले लेख्नु भएको हो होइन। अब नितान्त अब चाहिँ अब अहिले माया पनि त अब फरक किसिमले भनौँ न, अहिले पहिला चाहिँ अब हेराहेरमा पनि माया भनिन्थ्यो होइन, रोदीमा गाउँदाखेरि पारीबाट वारीबाट केटाकेटीको आँखा जुध्यो भने पनि यो माया बस्यो भनिन्थ्यो। अब अहिलेको मायाको परिभाषा फरक किसिमले गरिन्छ। जस त्यही कुरालाई चाहिँ परिमार्जित गर्दै चाहिँ उहाँले गीत तयार पार्नु भयो होला, लेख्नु भयो होला जस्तो लाग्छ मलाई।
ओके, त्यो भएर अहिले गीतको चर्चा धेरै छ, ट्रेन्डिङमा छ अहिले।
ट्रेन्डिङमा छ, जस ठिकै छ, खुसी छु। अब मेरो च्यानलबाट, अब आफ्नै च्यानलबाट बिना बुस्ट, बिना चाहिँ भनौँ न पैसा खर्च नगरिकन चाहिँ सबैले माया गरिदिनु भएको छ, त्यसमा चाहिँ असाध्यै खुसी छु।
टिकटकतिर त सर्वाधिकै भएको छ के अरे होइन गीत तपाईँ?
टिकटकतिर पनि अलिअलि गइरहेछ, गरिदिनु भएको छ, अझै गरिदिनुहोस् भन्न चाहन्छु। अब किनकि हामीलाई यहाँले माया गरिदिनु भयो भने गालीसहितको माया भए पनि, अब आशीर्वादसहितको माया भए पनि माया चाहिँ गरिदिएपछि हामीले आगामी अर्को सिर्जना फेरि गर्नलाई ऊर्जा मिल्छ होइन। त्यसैले चाहिँ कलाकारको हरेक सिर्जनालाई चाहिँ दर्शक श्रोताको चाहिँ गालीसहितको नराम्रो भए गाली गर्नुपऱ्यो, अब राम्रो छ भने आशीर्वाद दिनु पऱ्यो, राम्रो भनिदिनु पऱ्यो होइन। केही सल्लाह सुझाव दिनु छ भने पनि त्यही सामाजिक सञ्जाल मार्फतै दिनु पऱ्यो। ती सल्लाह सुझावलाई चाहिँ सुधार्दै अब सबैको कमेन्टहरूलाई चाहिँ आत्मसात गर्दै कलाकारहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो भिडियोमा धेरै कलाकारहरू देखिएको छ त्यहाँ, प्रियङ्का कार्की, विमल अधिकारी, विक्रम बुढाथोकी, विजय पुनदेखि अन्य अन्य थुप्रै कलाकारहरूको यो जमघट ठुलो छ होइन।
हजुर,
के हो यति धेरैजनालाई समावेश गर्नुभएको टिममा, दुईजनालाई मात्रै राखेको भए नै हुन्थ्यो होला भन्ने प्रश्न छ क्या।
त्यो हजुरको कुरा ठिक हो। अब यो गीतलाई चाहिँ सरासर भन्नुपर्दा अब प्रियङ्का कार्की नाच्नु भएको छ। प्रियङ्का कार्कीसँग जोडी मिलाउनको लागि अब म मात्रै अलिकति हाइटको कुराले पनि साथ नदिने होइन, त्यो कुराले र प्लस चाहिँ गीतलाई पनि प्लस होला भनेर सबैको सबै साथीभाइलाई सहयात्रा गरौँ होइन भन्ने हिसाबले चाहिँ मोडल विमल अधिकारी, विक्रम बुढाथोकी, विजय पुन होइन।
हजुर,
अनि त्यसपछि नयाँ एकदमै एकदमै इनर्जिक एकदम डान्स गर्ने, असाध्यै राम्रो नाच्नुहुन्छ, असाध्यै राम्रो भविष्य छ उहाँको चाहिँ, करिश्मा साई होइन, उहाँले पनि साथ दिनुभएको छ। विक्रम चौहानको चाहिँ निर्देशन छ भने अब युमी बलामी भन्ने हाम्रो एकदमै नयाँ जेनेरेसन मोडर्न डान्समा चाहिँ असाध्यै राम्रो छाप छोड्न सफल उहाँको कोरियोग्राफ छ। अजय रेग्मीज्यूले खिच्नु भएको छ। सबै सबैको नाम लिउँ, अब सबै सबैलाई सबै सबैको सहयात्रा चाहिँ अब भनौँ न सबैको साथ रह्यो, सबैको काम चाहिँ राम्रै गर्नुभएको छ, राम्रै भएर राम्रै भयो होला भन्ने लाग्छ।
ओके, अब एक टुक्का गीत सुनौँ अनि
ए ढुक्क हुनु तिम्रो बाउले पार्ने छैनन् फेला, सिसी क्यामेरा अफ गर है म आएको बेला, देऊ मायाको कलास ल्याङ नगर माया, ए ल्याङ नगर माया, मन भए माया गर, नत्र कुरै खलास, नत्र कुरै खलास, नत्र कुरै खलास, नत्र कुरै खलास।
ल्याङ नगर माया नत्र कुरै खलास।
झट्ट सोद्धाखेरि चाहिँ भर्खरको केटाहरूलाई एकदम अल्लाएर केटाहरूलाई भने जस्तो होइन, केटाकेटीलाई भने जस्तो, त्यही भएर चाहिँ युवा जेनेरेसनले विशेष माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई अड लागेन यति राम्रो दोहोरी गाउने कलाकारले यस्तो प्रकारको फ्युजन गीत गाउँदाखेरि?
होइन, मैले गीत सङ्गीतमा लागेपछि हरेक किसिमको चाहिँ नलेज हुनुपर्छ भन्ने हिसाबले मैले शास्त्रीय सङ्गीत पनि पढेँ। मैले अहिलेसम्म गरेको चाहिँ दोहोरी गीतहरू मात्र गरेको छु होइन। अब आगामी दिनमा मैले आधुनिक गीतहरू पनि आफूले नगाए पनि सङ्गीत गर्ने, म्युजिक गर्ने, अरूलाई गाउन दिने, अझ मेरो चाहिँ क्यापेसिटी, मेरो क्षमता बाहिर ल्याएपछि मात्रै दर्शक भगवान्हरूले थाहा पाउने हो नि त। त्यो कुराले चाहिँ अलिकति अब नयाँ जेनेरेसन, अब पुराना भए यी पुराना कलाकार हुन् भन्ने मान्छेको हेराइ बुझाइ होइन, त्यसलाई चाहिँ अलिकति प्रमाणित गर्नको लागि पनि नयाँ पनि गर्न सकिन्छ। हामी जमाना क्रिएसन भनेको कहिले पनि पुरानो हुँदैन।
एउटा क्रिएटर भनेको चाहिँ कहिले पनि बुढो हुँदैन, कहिले पनि पुरानो हुँदैन भन्ने एउटा प्रमाणित गरौँ भनेर चाहिँ यो नयाँ टेस्ट दिन खोजेको। अब माया पाइएछ भने अझै अझै यस्तै नयाँ टेस्टहरू, अझै फरक फरक विधाहरू। मलाई त अझ ऱ्याप पनि गाउन मन छ होइन, ऱ्याप पनि गर्न मन छ। ऱ्याप पनि अब भनौँ न फरक जेनर्स, फरक किसिमले अब अहिले भइरहेका नेपाली ऱ्यापहरूमा अलिक फरक किसिमले चाहिँ दिन मन छ होइन। अब समयले साथ दियो भने, सबै भगवान् श्रोताहरूले चाहिँ साथ दिनुभयो भने त्यो पनि पुरा हुनसक्छ।
ओके, जस्तो कृष्ण रेउले भन्ने बित्तिकै तपाईँको पर्यायवाची जस्तो बनेको छ हाँसो, धेरैले यो हाँसोको तारिफ गर्छन् होइन।
हजुर,
के छ तपाईँलाई बढी त हाँसोले चिनाउँछ होला है गीतले भन्दा पनि?
एकदमै। जस्तै दोहोरीको दर्शक श्रोता भनेको एउटा क्षेत्र हुन्छ होइन, कसैले ऱ्याप सुन्छ, जेनर हुन्छ नि त होइन, आफ्नो आफ्नो जेनर हुन्छ। र मेरो हाँसो चाहिँ सबै जेनरले चाहिँ सुनेको देखेको, म हाँसेपछि मेरो परिचय त्यहीँ खुल्छ क्या।
मन पराउनुहुन्छ।
अब जस्तै कसैले चिन्नु भएन, कुनै नौलो ठाउँमा, कुनै रेस्टुरेन्टमा अथवा कतै होइन गइरहेको हुन्छु, कसैले वास्ता गर्नु हुन्न भनौँ न, कसैले चिन्नुहुन्छ कसैले चिन्नुहुन्न होइन। त्यो नचिन्नेहरूको लागि पनि म हाँसेपछि उहाँहरूको परिचय भन्छु क्या। अब त्यो किसिमले चाहिँ हाँसो चाहिँ खास मेरो चाहिँ अब अलिकति परिचय बनेको भन्ने लाग्छ। वास्तवमा मेरो चाहिँ गीत चल्नुपर्ने हो, हाँसो चलिरहेछ। अब यसमा पनि खुसी हुनै पर्यो भनौँ न। अब हाँस्नु हँसाउनु भनेको राम्रै कुरा हो जस्तो लाग्छ।
ओके, कहिलेकाहीँ दुःखको क्षणहरूमा हुन्छ नि, मान्छे मरेको ठाउँ अलि दुःखको क्षणहरूमा गएर नि हाँसिदिनु भएको छ कि के छ त चाहिँ?
त्यस्तोमा हाँस्न त मिलेन, तर अफर चाहिँ आएछ क्या। त्यो कहिलेकाहीँ चाहिँ अलि पीडाबोध पनि हुन्छ।
रुनुपर्ने अवस्था
जस्तै एउटा घटना सुनाम, म चाहिँ पशुपतिमा चाहिँ मलामी गएको छु होइन, अनि मलामी गएको छु आफन्तको, अनि आफन्तका आफन्त भनौँ न मर्नेको आफन्तहरू रोइरहेछन्, परिवारहरू रोइरहेछन्। अनि त्यो भिडमा कुनै मान्छे आउँछ, ओहो दाइ हाँस्ने दाइ होइन भन्ने होइन, हो म बहुत फ्यान हो हजुरको, एकचोटि हाँसिदिनु न अरे। अब त मान्छे रोइरह, त्यतिखेर चाहिँ अलिकति आफूलाई गिल्टी फिल, अब अर्कै अर्कै फिल भयो भनौँ न। त्यतिखेर कसरी हाँस्ने होइन, उसले फ्यान हो बिचरा, उसले आफू जे देखाएको थियो त्यो अपेक्षा गर्यो होइन, तर त्यो माहौल त हाँस्ने थिएन। तर त्यस्तो बेला चाहिँ अलिकति पीडाबोध चाहिँ हुँदो रहेछ।
कहिलेकाहीँ त्यस्तै दुःखका क्षणहरूमा अरू रोइरहेको बेला झुक्केर हाँस्नु भएको छ? झुक्केर हुन्छ, फुत्किन्छ नि कहिलेकाहीँ।
झुक्केर त हाँसेको छैन, झुकेर हाँसेको छैन। अब कहिले सिचुएसनमा कतै हाँस्न पनि सकिन्छ होला। जस्तै कतै चाहिँ कलाकारहरूकै आफन्त बितेको ठाउँमा हामी समवेदना कलाकारको ग्रुप जान्छौँ नि, अब त्यो बेला चाहिँ कहिले झुकेर हाँस्न पनि सकिया होला सायद। त्यो चाहिँ
तपाईँले कति प्रकारका हाँसो निकाल्नुहुन्छ नि तपाईँले चाहिँ?
होइन, मेरो हाँसो त यही हो, खित्का छोड्यो भने यही हो, मन्द मुस्कान त अब सबैको मन्द मुस्कानै हुन्छ होइन, खित्का छोड्नु पऱ्यो भने त्यही हो।
ननस्टप हाँसिरहनु भयो भने चाहिँ कति समयसम्म हाँस्न सक्नुहुन्छ?
त्यो घडी हेरेको छैन, नापेको छैन, यन्त्र छैन होइन। अब म हाँस्छु, म हाँसेपछि अरू हाँस्नुहुन्छ, अरू हाँसेपछि फेरि म हाँस्छु, त्यही अब के अरे सवालको जवाब जस्तो, दोहोरी जस्तो हुन्छ क्या।
भनेको 1-2 मिनटसम्म प्रशस्त हाँस्न सकिँदो रहेछ।
दोहोरीको मजाले हाँसिन्छ, मजाले हाँसिन्छ।
आज सुनाउ न घडी हेरेर कति मिनटसम्म तपाईँ हाँस्न सक्नुहुँदो रहेछ।
ल घडी त नहेरौँ, जे होस् यो हाँसो पनि मेरो परिचय बनाएको छ। यसमा चाहिँ
के चाहिँ हाँसेरै गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेख्ने तपाईँको त्यो सपना छ कि छैन?
त्यस्तो इच्छा छैन, बरु गीत गाएर केही कलाकारिताले वर्ल्ड रेकर्ड राख्न पाए बरु हुन्थ्यो भन्ने चाहिँ मनमा छ होइन। आफ्नो इच्छा हुन्छ नि, आफ्नो क्षेत्र, आफ्नो कर्म होइन, कर्मले दिएको फल पाउने हो। अब यो हाँसो भन्ने कुरा त मान्छे नर्मल हाँस्छन्, मेरो हाँसो अलिक फरक छ, त्यति मात्रै हो होइन।
होइन, हेर्नु पर्यो अब संसारमा सबैभन्दा धेरै कतिपटक हाँसेर रहेछ को मान्छे, त्योभन्दा बढी हानेर चाहिँ तपाईँले रेकर्ड चाहिँ राख्नुपर्ने अवस्था।
त्यसमा अब हजुरहरूले त्यो चाहिँ एउटा माहौल अथवा त्यो अभियान सुरु गर्नुभयो भने त्यो पनि नाइ छैन, गर्न सकिन्छ।
त्यो तपाईँको त सपना छ वर्ल्ड रेकर्डमा नाम लेख्ने हाँसेरै।
हाँसेरै त छैन, अब तपाईँहरूले माहौल बनाउनु भने त्यो पनि सकियो होइन। वर्ल्ड रेकर्ड त कसरी हुन्छ, मान्छेले बनाउँदा त गर्वै हुन्छ नि होइन, हाँसेर होस् या गाएर होस्, आफ्नो कर्मले होस् होइन, त्यो चाहिँ तपाईँहरूले अब माहौल मिलाउनु हो भने त्यो पनि गर्न सकिन्छ।
ओके, तपाईँको यो सँगै फेरि बिजुली चम्कियो गीत पनि एकदम तपाईँ पछाडि जोडिएको हो क्या, हाँसो जसरी पराएपछि बन्यो तपाईँको त्यो गीत पनि त्यसरी नै पराएपछि बनेको छ।
हजुर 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 हजुर।
त्यो गीत सुनौँ अनि फेरि रमाइलो कुराकानी गरौँ।
अब अहिले जोडिहालौँ होइन। अब फेरि लोड सेडिङ हुने हो कि भन्ने आम जनतालाई, नेपालीलाई चिन्ता पनि छ।
चिन्ता छ।
अनि यो आज गाउँमा बिजुली चम्क्यो भन्ने गीत चाहिँ कुन बेला निकालेको भने जतिखेर चाहिँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो, दिनमा 18 घन्टा लोड सेडिङ हुँदा कतिखेर बत्ती आउँछ जस्तो लाग्ने होइन। त्यो बेला अन्धकारै अन्धकार थियो। अनि त्यो बेला इमेजिन गरेर यसो भनिहालेँ मैले, क्रिएसन भन्ने कुरा एउटा सपनामा कल्पनामा डुबेर बनाउने हो। अनि त्यतिखेर अन्धकारै अन्धकार, अनि अन्धकारमा सेतो चिजले प्रभाव पार्ने नि त उज्यालोले होइन। अनि त्यतिखेर चाहिँ कोही सुन्दरी केटी हाँस्दै पनि बिजुली चम्केको हुन्थ्यो होला भन्ने एउटा इमेजिन गरेर त्यो आज गाउँमा बिजुली चम्क्यो सोल्टिनी हाँसेर भन्ने त्यो लोड सेडिङको बेला त्यो अँध्यारोबाट उज्यालोको एउटा कल्पना गरेर बनाएको गीत हो आज गाउँमा।
ओके, अब सुनौँ न है, सुनौँ।
सुनौ एक टुक्का सम्झना स्वरूप सबैलाई। हे हे हा हा हा, रूप हेरो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश, आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, हे रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। धन्यवाद।
ओके, त्यो लोड सेडिङको बेला बनेको गीत अब फेरि यस्तै गीत बन्छ कि भन्ने अवस्था नआउला भन्न नसक्ने भयो कि?
एकदमै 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 त्यो चिन्ता छ। अब विशेष गरी क्षमता भएका भनौँ न अब देशलाई राम्रो गर्न चाहने, आफ्नो कर्मबाट आफ्नो क्षेत्रबाट क्षेत्रगत हिसाबले आफूलाई राम्रो गर्न चाहनेले चाहिँ स्थान पाउनु पर्यो, चाहे पत्रकारितामा होस्, चाहे कलाकारितामा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे यही विद्युतकै क्षेत्रमा होस् होइन, हरेक क्षेत्रमा चाहिँ क्षमताले स्थान पाउनु पर्यो, अनि मात्र नेपाल बन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो उज्यालो अभियानका अभियन्ता भनेर जुन कुलमान घिसिङलाई चिनिन्छ, सबैले चिन्नुहुन्छ होइन, कुलमान आए पछाडि नै लोड सेडिङ हट्यो भनेर सारा नेपालीलाई थाहा छ होला यो कुरा त। जस्तो उहाँको बर्खास्ती भए पछाडि लोड सेडिङहरू भइरहने अथवा त्यो पुरानै समस्यामा बल्झिने हो कि भनेर धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई पनि यो चिन्ता होला नि होइन, कलाकारहरूलाई?
त्यो आम नेपालीलाई हुने चिन्ता हामीलाई पनि भइहाल्छ नि, हामी पनि आम नेपाली नै हो होइन। कर्मका हिसाबले कलाकार भए पनि हामी नेपालको नागरिक हो होइन। नेपालमा लोड सेडिङ नहोस्, नेपालमा विकास होस्, नेपालमा समृद्धि छाओस्, कोही नेपालीले बाहिर जान नपरोस् भन्ने त हामीलाई पनि छ नि होइन।
सुशासन आओस्।
त्यो भएर चाहिँ नेपालका नेताहरूले, नेतृत्वहरूले बाहिरका कुरा नसुनेर आफ्नो देशका लागि के गर्न सकिन्छ एकदमै स्वच्छ मनले। अब एउटा दुईवटा विकल्प छ क्या, अब कि देश अरूलाई जिम्मा लगाइदिनु पर्यो खोक्रो आदर्शले भन्न होइन, कि चाहिँ देश बनाउँछु भनेर हिम्मत गरेर चाहिँ बाहिरका छिमेकीहरूका कुरा नसुनेर हाम्रो देश हामी आफै बनाउने हो भनेर एकदमै एउटा सङ्कल्पका साथ अगाडि बढ्नु पर्यो। हामीसँग जे छ त्यो बेच्न पर्यो, देश बेचेको होइन। कतारले तेल बेच्या हो, देश बेच्या होइन। हामीसँग जे छ त्यो बेचौँ, के अरे नेपाललाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ त्यो बाटोमा चाहिँ लागेर चाहिँ नेताहरू लाग्नुभयो भने अबको नेपाल नेपाल होला, नत्र भोलिको नेपाल अबको मात्र 15-20 वर्षपछि नेपाल मैले खाली देख्छु क्या, नेपालमा नेपाली हुँदैन। भन्नुको तात्पर्य कोही नेपाली चाहिँ नेपालभित्र हुँदैन जस्तो लाग्छ मलाई, किनकि अहिले हुर्किँदै गरेको चाहिँ नर्सरीको बच्चा चाहिँ त्यो बच्चा पनि आफै पनि स्वयं पनि म +2 गरेपछि फलानु देशमा जान्छु भन्ने सपना हुन्छ र त्यसको प्यारेन्ट्स अब अभिभावकले पनि यो +2 पास गरेपछि छोरालाई अथवा छोरीलाई फलानु देशमा पठाइदिन्छु भन्ने सपनाले चाहिँ उत्पादन भइरहेछ कि अहिलेको बच्चा, अहिलेको जेनेरेसन होइन। त्यो भनेको भोलिको नेपाल त खाली नै हो नि।
त्यो एकदम गम्भीर चाहिँ सोचमा, गम्भीर सङ्कटमा छ देश। वास्तवमा अहिलेका नेपालका नेताहरूले सोच्नु भएन भने त्यो दिन भोलि नै आउँछ, हाम्रै यो उमेरमा आउँछ, हाम्रै यो 10-15 वर्षभित्रै त्यो नेपाल आउँछ।
के छ अब गीतबाट झकझकाउने हो कि तपाईँहरूले?
गीतबाट झकझकाए कति आन्दोलन हुन्छन्, समाज सबले सञ्चारकर्मीहरूले झकझकाएको रहेको छन्, आफ्नो आफ्नो क्षेत्रबाट सबैले भनिरहेका छन्, तर पनि चाहिँ नेताहरूले बुझ्नुभएको छैन, सुन्नुभएको छैन। सुने जस्तो गरेर पनि, बुझे जस्तो गरेर पनि, भनौँ न बुझ पछाएको जस्तो आभास हुन्छ होइन। अब अहिले मानौ नर्मल्ली एउटा करप्सनको चाहिँ एकदमै करप्सनको सोच छ क्या हरेक नागरिकमा, हरेक मभित्र पनि होइन। एउटा सिम्पल्ली एउटा साइकल टायर पङ्चर हुन्छ र त्यो टायर त्यो साइकल पनि पङ्चर बनाउने मान्छेले त्यहाँनिर पनि करप्सन गर्न पाए हुन्थ्यो। एउटा प्वाल छ भने तिनवटा प्वाल बनाइदिएर त्यहाँ फुत्काउँदा तिनवटा प्वाल बनाएर तिनवटा स्टिकर टाँस्न पाएपछि अलिकति आम्दानी हुन्थ्यो कि भन्नेतिर चाहिँ त्यो बाध्यात्मक भन्ने कि त्यसलाई चाहिँ त्यो ह्याबिट भन्ने कि त्यो संस्कार भन्ने कि त्यो डेभलप भइसक्यो क्या नेपालमा। हरेक मान्छेले करप्सन गर्न चाहन्छ होइन, अनि कमाउन चाहन्छ, नकमाइकन फेरि आफ्नो भविष्य सुनिश्चित छैन। त्यो कारणले चाहिँ यो यसलाई चाहिँ निर्मूल गर्नको लागि नेताबाटै सुधार हुनुपर्छ, नेताबाटै सुरुवात हुनुपर्छ।
ओके, यो फरक पाटोको कुराकानी रह्यो, गीत सङ्गीतकै कुराकानी गरौँ। तपाईँ सबैलाई हँसाउने मान्छे होइन, तपाईँ गीत गाउन पनि उत्तिकै माहिर, तपाईँका यो क्षमताहरू हुन्। अरू के के छन् तपाईँका क्षमता? जस्तै यो आधुनिक गीतहरू पनि उस्तै पोख्त हुनुभएको रहेछ, ऱ्यापमा पनि तपाईँ अब्बल हुनुहुन्छ। अरू के छन् तपाईँका लुकेका क्षमताहरू चाहिँ? क्यारिकेचरमा चाहिँ कतिको छ तपाईँको रुचि?
म क्यारिकेचरमा त छैन, कुकुर बोक्छु होला। अनि मैले जानेको चाहिँ एक्स्ट्रा भनेको म चाहिँ खेलकुदमा अलिकति अभिरुचि राख्छु।
ओ
बिहान चाहिँ फुटबल खेल्छु होइन, अनि ब्याडमिन्टन खेल्छु। बिहान चाहिँ बिहानको समय केही न केही मान्छेले आफ्नो स्वास्थ्यको लागि, आफ्नो हेल्थको लागि छुट्याउनुपर्छ, पसिना बगाउनुपर्छ, हिँडेर होस्, दौडेर होस्, अथवा फुटबल खेलेर होस्, अब व्यायाम गरेर होस्, योगा गरेर होस् होइन। हरेक दिन चाहिँ हरेक नागरिकले बिहानको समय कम्तीमा 1 घन्टा आफ्नो स्वास्थ्यको लागि छुट्याउनु हो भने सबैभन्दा ठुलो चाहिँ धन भनेको स्वास्थ्य हो जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो रुचि छ होइन, पछि पर्दिनँ।
खेलमा तपाईँको रुचि छ, अनि अरू?
अनि एउटा चाहिँ अब मलाई चाहिँ घुम्न मनपर्छ। घुम्न पनि अब कस्तो ठाउँ भने नेचर, जहाँ चाहिँ नेचर प्रकृति चाहिँ अलि बिग्रेको छैन, नेचर भनौँ प्रकृतिसँग चाहिँ रमाउने एउटा ह्याबिट छ। त्यो काठमाडौँका पनि कतै चरा बास्ने रेस्टुरेन्टहरू, कतै भनौँ गार्डनहरू भएको त्यस्तो ठाउँ मनपर्छ। एउटा चाहिँ खानपानमा चाहिँ अलिकति ध्यान दिन मन लाग्छ भनौँ न। खानपान हामी पुगेर नपुगेर मेरो धरातल भन्नुपर्दा चाहिँ म जब गाउँमा थिएँ नपुगेर खाएको हो वास्तवमा होइन। हामीले सिस्नो खायौँ, घरमा फलेको फर्सी उसिनेर खायौँ खाजा होइन, कोदाको रोटी, मकै, आटो, ढिँडो होइन, जे छ गाउँमा हुँदा पिँडालु उसिनेर अनि मकैका खाजाहरू होइन, यो जे घरमा हुँदा घरको उत्पादन जे छ त्यो खाजा हामीले खायौँ। तर त्यो अहिले बुझ्दै आउँदा चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो अमृत खाएको रहेछौँ कि वास्तवमा। अब संसारका मान्छेहरू त्योतिर ढल्किरहेछ कि पुगेर सम्पन्न मान्छेहरूले पनि अब मान्छेहरूले अर्ग्यानिक खान खोज्ने, स्वास्थ्यका लागि के हुन्छ, स्वास्थ्यका लागि लाभ हुने चिजहरू खान खोज्ने, बरु महँगै परोस् होइन, त्यतातिर ढल्किरहेछ नि त, नेचरतिर ढल्किरहेछ नि त। अब विकसित मुलुक पनि नेचरतिर ढल्किरहेछ। जस्तै स्विजरल्यान्डको कुरा गरौँ, स्विजरल्यान्डतिर चाहिँ प्लास्टिक अब अहिले रहित छ होइन। अब प्रकृतिलाई माया गर्नुपर्छ र अर्ग्यानिक चिज चाहिँ सेवन गर्नुपर्छ भनेर चाहिँ त्यहाँ मैले एउटा डिपार्टमेन्ट स्टोरमा गएँ, तपाईँ फर इक्जाम्पल त्यस्ता अब कथाहरू त धेरै छन्, रियालिटीहरू पनि धेरै छन्। त्यहाँ चाहिँ म ठुलो डिपार्टमेन्ट स्टोरमा गएँ, त्यहाँ चाहिँ तपाईँको टिमुर भेटेँ होइन, टिमुरको धुलो, अदुवाको धुलो, बेसारको धुलो, अनि गाँजाको चाहिँ धुलोहरू होइन। त्यो जुन चाहिँ हिमालयन भनेर नाम जोडिया छ त्यो चाहिँ सबभन्दा महँगो। अनि त्यो चाहिँ कहाँको हो भन्दाखेरि हिमालयन अब इन्डियाले एक्सपोर्ट गर्दो रहेछ, तपाईँको त्यो अब हामीलाई त थाहा हुन्छ नि त रियालिटी। त्यो नेपालको बेसारको धुलो, नेपालको अदुवाको धुलो, नेपालको टिमुर हो, नेपालको गाँजा हो, तर नेपालबाट इन्डियाबाट सप्लाई हुन्छ।
इन्डियाबाट सप्लाई हुन्छ।
यहाँ त अब गाँजा अवैधानिक छ होइन। वास्तवमा एउटा नर्मल एउटा सानो कुरा हो नि त, गाँजालाई मात्रै वैधानिकता दियो भने पनि नेपाल धेरै आर्थिक कुराले धेरै फड्को मार्छ भन्ने लाग्छ मलाई। त्यो कुरा चाहिँ नेताहरूले, नेतृत्वहरूले, संयन्त्र देश बनाउने, नीति बनाउने संयन्त्रहरूले चाहिँ बुझ्न जरुरी छ।
तपाईँ कुन कुन देश पुग्नुभयो साङ्गीतिक कार्यक्रम लिएर?
म चाहिँ बढी चाहिँ युरोपियन मुलुकहरूमा बढी गएको छु। युरोपियन मुलुकहरूमा जो कि म जाने कार्यक्रम चाहिँ नेपालीले बोलाउने कार्यक्रम होइन कि त्यहाँको चाहिँ गभर्मेन्टले अब जस्तै फल्क फेस्टिभल भन्छ होइन, त्यसमा चाहिँ विभिन्न देशका आफ्ना आफ्ना लोक संस्कृतिहरू देखाउने कार्यक्रमहरू हुन्छन्। त्यहाँ चाहिँ पर्यटनलाई संस्कृतिसँग जोडेर जुन जुन ओझेल परेको ठाउँ छ त्यहाँ चाहिँ कार्यक्रम राख्ने, फेस्टिभल राख्ने, अनि सरकारी छुट्टी दिने, दसैँ तिहार जस्तै एकदम सडकमा स्टल बनाएर सडक सडकमा नचाएर होइन, विश्वका चाहिँ कलाकर्मीहरूलाई नचाएर गीत गाउन लाएर एकदमै उत्सवका साथ चाहिँ त्यो ठाउँलाई चिनाउने। त्यहाँ जाने विश्वका कलाकारले पनि हामी फलानु देशको फलानु ठाउँमा गएको थियौँ भन्ने भए, फोटो हाल्ने भए, मिडियामा भन्ने भए होइन। अनि त्यहाँ त्यो देशका मान्छेहरूले पनि हेर्न आउने भए जहाँ देशैभरिबाट, भनेपछि त्यो ठाउँलाई परिचय गराउनको लागि पर्यटनसँग संस्कृतिलाई जोडेर चाहिँ कार्यक्रम गरेको गभर्मेन्टले गरेको पाइन्छ। तर नेपालमा चाहिँ त्यसको ठ्याक्कै उल्टो छ होइन। वास्तवमा नेपाल सरकारले पनि संस्कृति र पर्यटनलाई एकै ठाउँमा राखेर चाहिँ लक्षित गरेर चाहिँ त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरू गराउने हो भने नेपालको झन् सम्भावना धेरै छ। नेचर त्यस्तै सुन्दर छ, संस्कृति त्यस्तै सुन्दर छ होइन। नेपालले भनौँ न, मलाई के लाग्छ भने कस्तुरीले आफ्नो बिनाको मूल्य चिन्दैन नि, हो त्यस्तै चाहिँ लाग्छ कि कस्तुरीको बिना चाहिँ हराए जस्तो, कस्तुरीले आफ्नो बिना नचिने जस्तो, नेपालले नेपाललाई, नेपालीले नेपाललाई, नेपालका नेताले नेपाललाई आफूलाई नचिनेर यस्तो चाहिँ हाम्रो विडम्बना चाहिँ भोग्नु परेको छ भन्ने लाग्छ।
के छ अहिलेको साङ्गीतिक बजारको अवस्था, तपाईँले कसरी निहाल्नु भएको छ? तपाईँ त एउटा प्रतिष्ठित संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ।
साँचो गीतलाई मनन गर्ने, अब नेपालको धरातललाई, नेपालको संस्कृतिलाई माया गर्ने, अनि नेपालको धरातललाई माया गर्ने अलिकति म्याच्योर्ड भनौँ न, अब अलिकति व्यावहारिक, जस्तै 18 वर्षदेखि 40 वर्ष मुनिका भित्रका चाहिँ नेपालीहरू नेपालमा छन् जस्तो लाग्दैन मलाई, एकदम कम छन् होइन। त्यो कारणले चाहिँ नि गीत सङ्गीतको अहिलेको पछिल्लो बजार पनि खस्किएको, बिग्रेको कारण चाहिँ यो होला जस्तो लाग्छ मलाई। किनकि बाहिर जाने नेपालीहरूले त काम गर्न तल्लीन हुन्छन्, अब फुर्सदको समयमा मात्र गीत सुन्ने हो, थाहा हुँदैन होइन। अनि जे नेपालमा हल्ला भइरहेछ त्यसैलाई फलो गर्ने हो बाहिर होइन। त्यो कारणले चाहिँ अलिकति हावातिर भइसक्यो, सस्तो लोकप्रियतातिर चाहिँ प्रेरित हो कि गीत सङ्गीत पनि हरेक क्षेत्र होइन भन्ने लाग्छ मलाई। त्यो कारणले चाहिँ सर्टकटमा भन्नुपर्दा चाहिँ अहिले कला चलेको जस्तो लाग्दैन, चर्ती कला चलिरहेछ। कलाभन्दा चर्ती कला हरेक क्षेत्रमा, चाहे राजनीति क्षेत्रमा जो चाहिँ हुने नहुने बोलेको छ त्यही हिट छ, त्यही नेता हिट छ हुन्छ होइन। जो चाहिँ पत्रकारितामा पनि जो चाहिँ एकदम लाज पचाएर जे जथानाम बोल्ने पत्रकारहरू पनि, सञ्चारकर्मीहरू पनि हिट होलान्। अनि कलाकारितामा पनि लाज पचाएर चाहिँ जे जे मन लाग्छ त्यही गर्नेहरू हिट होलान् होइन। त्यो कारणले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कला चलेको छैन देशमा, चर्ती कला चलिरहेछ।
तर ताइन तुइका त्यस्ता ती चर्ती कलाहरूले नि बजार खाइरहेछ नि होइन अहिले?
हजुर हजुर, त्यसको चाहिँ शिकार हामी प्रत्यक्ष हुनु परेको छ, राम्रा कलाकारहरू हुनु परेको छ होइन। त्यो कारणले त्यो चाहिँ राम्रो होइन। अब आफ्नो रोजीरोटी बचाउनको लागि, आफ्नो पेसालाई चाहिँ निरन्तरता दिनको लागि बाँच्न त पर्यो, अनि बाध्य भएर पनि राम्रा कलाकारहरू पनि त्यतातिर ढल्किने हो कि भन्ने चाहिँ एउटा डर, एउटा चिन्ता पनि छ एकातिर।
यो तपाईँलाई त चिन्ता छ, शिकार तपाईँहरू बनिरहनु भएको छ अहिले, वास्तवमा असली कलाकारहरूलाई त्यो पीडा छ होइन?
हजुर हजुर, एकदम एकदम एकदम।
गीत सङ्गीत क्षेत्रलाई बिस्तारै विस्थापित भएर
म इभन यो कुरै खलास कुरै खलास भन्ने गीत गाएर म एकदमै खुसी छैन क्या। म जति मेरो टप्पा गीत, मेरो क्षेत्रको चाहिँ मालै भाका, ठाडी भाका गाउँदा, दोहोरी टिपिकल लोकगीतहरू गाउँदा, जो चाहिँ नेपालको पहिचानका गीतहरू गाउँदा जति म आत्म खुसी हुन्छ नि, म यो गीत गाउँदा खुसी छैन, तर मेरो पेसा हो होइन, म यो क्षेत्रमा बाँच्नु छ, यही गरेर म अरू केही गर्दिनँ, कलाकारिता मात्रै गर्छु। मैले नगाउने हो भने मलाई स्टेजमा बोलाइँदैन होइन, त्यो बाध्य भएर चाहिँ हामीले गर्नु परिरहेछ क्या।
कतिको सहज छ अहिले तपाईँहरू चल्नको लागि चाहिँ?
अब अलिकति लाज पचाएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ भोलिको दिनमा। यही कुराले हो भने गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, कति गर्न सकिन्छ सकिन्छ। दोहोरी गायक भनेको जस्तो जुन विषयवस्तुमा पनि हामी त विषयवस्तुमै दोहोरी प्रतियोगितामा गाउँदै आएको मान्छे होइन, जुन विषयवस्तुमा पनि जस्तो भन्यो त्यस्तै शब्द निकाल्न सकिन्छ नि त। त्यो कारणले हामीले चाहिँ सस्तो लोकप्रियतालाई चाहिँ आत्मसात गर्नुहुन्न भन्ने भनेरै चाहिँ आत्मा मिचेर मुटु मिचेर हामी संस्कारमा संस्कारी हुन खोजेको हो नि त। तर बजारले चाहिँ यही खोजिरह्यो, यही कुराले प्रश्रय पायो, प्रोत्साहन पायो भने त हामी पनि बाध्य भएर चाहिँ त्यस्ता गीतहरू गर्नुपर्ने अवस्था आउन सक्छ भोलिको दिनमा।
अब त्यस भनेको जीवनयापन गर्नको लागि भए पनि
एकदमै एकदमै बाँच्न त पऱ्यो, मर्नुभन्दा बौलाउनु जाति भने जस्तै यत्रो वर्ष 27 वर्ष भयो मैले गीत गाउन लागेको होइन। 27 वर्ष तपाईँको नर्मल्ली ल खाडी देशमै गएको भए पनि 27 वर्षमा मैले कम्तीमा भौतिक सुख त पाउँथेँ नि त होइन। भनेपछि गीत सङ्गीत हिसाबले राष्ट्रको मायाले बाहिर जान नसकेको, अब बाहिर बस्न नसकेको, बाहिर थुप्रो देशमा गइयो होइन, कति कलाकार साथीहरू हाम्रै साथीभाइहरू उतै पलायन हुनुभएको छ, उतै सेटल हुनुभएको छ होइन। तर मलाई त नितान्त अझै पनि मलाई देश छोडेर बाहिर जान बस्न मन छैन क्या। जान त अब घुम्न कार्यक्रमको सिलसिलामा गइएला, जान पनि पर्छ होइन। र मलाई बस्ने गरी चाहिँ अहिले कुनै संसारको कुनै पनि कुनामा, इभन चन्द्रमामा पनि बस्न मन छैन ल।
देशको माया त्यति छ तपाईँसँग,
देश र गीत सङ्गीतको माया एकदम।
माया छ। तपाईँ र मनमाया अहिले गाउनु भएको थियो होइन, यही त होला माया भनेको गीत, त्यो पनि एकदम हिट भएको थियो, पुरानो गीत थियो, तर आज त्यो स्मरण गरौँ अलिकति।
हजुर हजुर हजुर। त्यो चाहिँ अब धेरै समय पहिला बजारमा ल्याएको गीत हो। त्यो मेरो वास्तविक जीवनको पनि गीत हो। त्यो त्यतिखेर मेरो चाहिँ ट्रेजेडी परेको थियो होइन, त्यसको सानो अंश। पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। धन्यवाद।
कति वर्ष पहिलाको गीत हो यो?
यो लगभग 8-10 वर्ष, 10-12 वर्ष पहिलाको होला।
10-12।
हजुर हजुर।
तपाईँ ट्रेजेडीमा हुनुहुन्थ्यो, त्यो गीत निकाल्नुभयो,
त्यतिखेर अब भनौँ न कति कुराहरू आफ्ना भोगाइका गीतहरू गर्ने हो, कति कुराहरू कसैसँग मिल्छन् होइन, कति कुराहरू कल्पनामा इमेजिन गरेर शब्द कोर्ने हो, त्यही नै हो क्रिएसन भनेको।
अहिले कुरै खलासमा आएर सकियो होइन?
कुरै खलास, जिन्दगी खलास होला जस्तो भइसक्यो, त्यही भएर कुरै खलास।
हुन्छ, गीत असाध्यै राम्रो बनेको छ, धेरै धेरै शुभकामना। केही छ अन्तिममा भन्नुपर्ने?
धन्यवाद। अब मेरो भनौँ न यो एउटा मनमा रहेका छोटा विचारहरू, आफ्ना विचार विमर्शहरू कम्तीमा चाहिँ दर्शक श्रोतासम्म चाहिँ पुग्ने माध्यम बनिदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया र यहाँहरूकै साथ सपोर्टले हामी अगाडि बढ्ने हो। र यो भिडमा, यो गीत सङ्गीतको भिडमा कृष्ण रेउले भन्ने मान्छे पनि छ। कृष्ण रेउले भन्ने मान्छेलाई चाहिँ गालीसहितको, मायासहितको, आशीर्वादसहितको माया गरिदिनुहोस्, साथ दिनुहोस्, सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। ल अन्तिममा हाँसेर बिदाई हुने कि?
धन्यवाद।